Me howling at the moon. Try to catch me howling at the moon.
So hello, नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि अहिले हामी फर्किँदैछौँ है। बिहान हामी यहाँ तल हेर्दा त पुरा छङ्गै छ क्या। यस्तो भएछ मौसम, पानी परिरहेको छ हल्का फ्यार्र फ्यार्र। लास्ट चिज छ लास्ट। अब खाना खाएर भाँडा माझेको है, हात त झर्ला जस्तो गरेर। सो हाम्रो अब यो निलगिरी रहेछ यता, अनि त्यसपछि एबिसी बेस क्याम्प। यो ठाउँ चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हामी अहिले फर्किँदैछौँ, अब कहाँसम्म पुग्छ आज थाहा छैन। खाली गाडी छ, बेपत्तै उफ्रिन्छ लोड गाडीभन्दा। जाडो भएर सुत्दा हेर्नु कपडा। मौसम एक्कासी घाम लगाएर है यस्तो भयो क्या। हजुर। अनि हामीसँग यहाँ दुईजना मित्र हुनुहुन्छ है, उही प्रोजेक्टमा काम गर्ने। जाडो त पुरै नभएर लास्टै छ। यहाँ माथि हेलिप्याड पनि रहेछ क्या। बाटो त यहाँ ब्याक गर्नुपर्छ होला, I guess so. हो, खाली गाडीमा त कता कता रोकिन्छ। चाहिँ ब्याक गर्नु पर्दो रहेछ। कालो बादलले ढाकेको यो मेरो संसारलाई तिमी आफैमा।
मौसम हेर्नु न कस्तो भएछ, पानी परेर आएको रहेछ माथि अझै फ्यार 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 फ्यार। कडा फिक्स है बाटो यसलाई, बाटो के फिक्स के। छ त यार। हेर्नु त लास्ट हाइटमा छ हौ हामी त। यहाँ पुरा पानी परिरहेको छ। के डेन्जर देखेछ के। भित्र क्याबिन भन्दा बाहिरबाट मोबाइल देखिरहेको छ होइन, त्यही भएर मैले यो हाम्रो हेल्पर साइडबाट मोबाइल निकालेर भिडियो बनाइरहेको छु। अब हावाको विन्ड नोइज पनि आयो होला, त्यो चाहिँ अलिकति नरमाइलो नमानिदिनु होला। चढेन? अगाडि गाडी चढेन क्या, हाम्रो सँगै गाडी आएको मिलन दाइको। ए पछाडि लाग्छ होइन?
गाडी नचढेको अवस्था, पुरा बाटोमा नि पुरै पानी पानी छ, आकाशबाट नि पानी परिरहेछ। बाटो डेन्जर रहेछ उसलाई।
डेन्जर भन्दा पनि अब यहाँ गाडी पनि नचढ्ने है जस्तो छ हो। शङ्का लागेको थियो मलाई पहिलो यहीँ त्यहीँ माथि झन् फिस फिस पानी पर्थ्यो।
ओ नो नो भयो त नो। के लाउनु हो अहिले? कहीँबाट जान नमिल्दो रहेछ पानी पानी भएर। ओ भिज्यो यार। हिलो। ड्राइभरको जिन्दगानी कहिले घाम कहिले पानी भनेको यही हो, होइन त मिलन दाइ?
ड्राइभरको जिन्दगी यस्तै हो ब्रो।
सुजिललाई बाइसेप दुइटै।
कपडावाला फर्मुला युज गर्नु पऱ्यो। यहाँ पनि हाल्नुपर्छ। यहाँ ठ्याक्कै त्यहाँ ओट लाग्ने रहेछ, त्यहाँसम्म त पुगेको रहेछ त।
ओहो यहाँ अन्त सँगै रहेछ क्या यता नि। गाडी गयो भने त नउठाए हुन्छ यहाँबाट।
गाडीबाट त्यो कभरबाट आउने पैसा चाहिँ निकाल्न त्योभन्दा बढी निकाल्नै गर्नु।
योभन्दा त मुस्ताङको बाटो सजिलो छ होला है, त्यस्तै हो।
काभ्रे भिरमा अलिक दुःख छ। अनि
ओके छ त गर्दैछु यसलाई। ओ जाडो हजुरले अन्दाजा लाउनु सक्नुहुन्छ होला है, यस्तो छ जाडो। कुन मङ्सिर होइन यो? मङ्सिर। मैले टोपी कहाँ फालेँ यार? हाम्रो झन् चिल्लो चिल्लो छ गोटी।
यहाँ ओट लाग्छ क्या।
निडल त चढ्दै चढ्दैन होइन। गयो विष्णु अङ्कल कस्तो गर्थ्यो डेढगाउँमा क्या, सुयन दाइले चलाउँदा क्या ए गरेर
भाइ अहिले ट्राई गरौँ, ट्राई गरौँ। कति नम्बरमा ट्राई गर्नुभयो? कति नम्बरमा? हजुर किन विचार गर्नु होइन? यहाँ ढुङ्गा खाएको यार।
त्यो यही पट्टा भएको छ हाम्रो यतातिरको।
झन् देउरे पट्टा भएको छ।
जाँदा त केही लागेन, आउँदा त तल हेरेको त
के त्यो अघि नै त्यो मैले त दिवार हेरेर बसेर यस्तो टाउको निकालेर
अनि त्यस्तै हेरेर गर्दै अब उतापट्टि हेर्दै आएको त सिरिङ सिरिङ हुन्छ त्यो।
छ चक्का ल्याउने झन् धुवा निस्किन्थ्यो यार।
भग्रङ भग्रङ गर्दा लोडमा त झन् कस्तो गर्थ्यो होला।
लचक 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 गरेर हुन्न त।
त्यो हुन्न, च्याप्टो हाल्नुपर्छ।
च्याप्टे च्याप्टे पेरुङ्गे पेरुङ्गे मागेर सबलाई लाएर रहेछ नि।
ओ सही हाल्यो ढुङ्गा सुनिलले यार, कहाँ पायो?
ए मुस्ताङको यार, पाँच दाइ गाडीले।
उहाँ दुम्की बासमा के?
ए चढेन भने डल्लो हाल्ने रहेछ क्या होइन?
उहाँ दुम्की बासमा रोकेको अनि गाडीले छ्वास गऱ्यो क्या, ह्यान्डब्रेक ल्याएर अँ यहीँ आएर पाँदो गऱ्यो कि। ल आज सुशीललाई चिया खाएर त्यहाँ बसेर दाइ खतराको खेलाडी नबन्नु यार धेरै।
गोल्ड स्टार छ, चुप्पिन्न भन्नु न।
फेरि गाडी लानु टेन्सन हुन्छ कि मलाई चलाउन आउन्न।
ऊ त तल गएर पनि आइहाल्छ भन्नु।
म त अरे
चढ चढ चढ।
म तल गए पनि म भोलि निस्किन्छु। गाडी लिएर आयो भने
नचढ्दो रहेछ क्या होइन अरू पनि।
यो ढुङ्गा फोड्नु पर्ने।
ब्रेकर ल्याउँदा रबिन ढ्याक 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 दिउँ।
म त्यस्तो गर्छन् कि त्यो दही खोला अलि उता कि गुम्बा यता एउटा यत्रो ठुलो क्या चिल्लो चट्टान छ, चिप्लो हुन्छ क्या, सब गाडी फोर टु व्हिलर सब सानो गाडी त्यहीँ बस्छन् क्या। अनि फोर व्हिल चाहिँ उहीँ गएर निस्केर गइहाल्छन्। ट्याक्क ढुङ्गा चढ्नु पर्ने यस्तो पानीदेखि आएर पानीदेखि भिजेर आएको टायर झन् चढ्दैन। चढ्छ अब चढ्छ। हो हो, ऊ पर लगेर तिनमा लिएर आउनु।
ब्रेकर ल्याउनु यो यहाँ हाल्नै पर्दैन।
पानी पऱ्यो क्या अरूभन्दा। आमा चाहिँ होइन समस्या क्या, आमा पानी पऱ्यो क्या आमा।
यो भिज्छ नि, त्यो वाटरप्रुफ भयो भने त त्यो त होइन नि। यी पानी जम्मा भइसक्यो त्यहाँ। यी छिर्यो यता, यी छिर्यो।
अब अलिअलि गयो भने हुन्न।
मोटर गयो भने ठिक हुन्छ। सर्ट नम्बर 520 झन्।
गिम्बल अलि पानी परेर साइड लगाइदिएको क्या। यहाँ छ गिम्बल। मोबाइल चाहिँ वाटरप्रुफ हो तर गिम्बल होइन नि त, मोटरमा गयो भने त औडा हुन्छ। को कोले ओहो
काम लाग्ने रहेछ नि यार। उयोहरूमा दाइ कराउनुमा।
रबिनले यहाँ फेरि
यो चाहिँ उमा काम लाग्ने रहेछ हामीलाई।
के दाउ बनाउनु।
पत्ता भात त
तिनमा हो क्या, अरू उपाय छैन सर।
कसले झारेको यो? ट्र्याक्टरले होला।
दुईमा आउनु न।
सही रहेछ नि, बोल्ट पनि पत्तामा काम लाग्छ मलाई।
त्यहाँ हेर्नु नि के के खोजेर पत्ता लगाएको छन्।
बुझ्यो दाइ,
थोरै अझ पछि जानु।
बोल्ट पनि पत्तामा काम लाग्छ नि यो।
कुछ नहीं होगा तो किलो में चला जाएगा।
पुरा भिजेर आउँछ हेर्नु कस्तो टायर।
किन हो?
लपक गरेको
यही ओट लाग्यो के?
यहाँ भर्खर स्कुल के पो गरेको त?
पुरै भिज्यो तयार पानीले।
यता आएर झरी नै लैजाउने किन हो? पक्नु यो त झरी बनाउनु लाग्यो। पऱ्यो त। आउँछ काट्नु हो टायर झुन्ने टायर झुन्ने जान्नु।
पानी पऱ्यो। हँ? अझै अझै पछाडि गएर तन्केर आउनु भन्नु न।
जति ढिलो गर्छ त्यति भिज्दै जान्छ क्या। जति ढिलो गर्छ त्यति भिज्दै जान्छ क्या।
यो मोरङ साह्रो हुन्छ नि त भित्र। यो भित्र यो भयो। यहाँसम्म आइसक्यो गाडी हो।
तिनमा पुरा खिच्छ।
कि आर कि पार।
कि पार।
कि आर कि आर कि पार। थिचाइ छैन त गाडीको। आयो आयो आयो।
हँ?
कहाँ घुम्नु?
जम्प।
तिनमै हो। किन होइन, कहाँ थियो? यसले टेकेन त निस्किहाल्छ। खाली त छैन, झर्दै झरेन तल। हावामै छ क्या, झरेन क्या तल। यो यसले बल गर्दा निस्किहाल्छ। धेरै आयो।
टायर भ्याइन्छ त। ओ सुशील दाइ, त्यहाँ। नचल न।
यो त पुरै भिज्यो त, के हो यो त, हिलो मात्रै। अरू धन्न वाटरप्रुफ रहेछ।